दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राष्ट्रिय सभा सदस्य निर्वाचनको मत परिणाम आइसकेको छ। अपेक्षित रूपमै नतिजा आएपछि कोशी प्रदेशमा भने डाक्टर शेखर कोइराला पक्षले एमालेकी रुक्मिणी कोइराला रोजेपछि माओवादीले चिसै पानीले नुहाएको छ। अर्थात् कम्युनिस्टहरू रोज्नु पर्दा आफैसँग सहकार्यमा रहेको हँसिया हतौडाभन्दा सूर्य नै कोइराला पक्षले मन पराएको देखिन्छ। यसले 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा सबै सिट जित्ने निश्चित देखिएको सत्ता गठबन्धनले एक सिट गुमायो भने हार्ने निर्वाचनमा पनि 19वटै सिटमा उम्मेद्वार उठाएको नेकपा एमाले भने एक सिट पाउन सफल भयो। काङ्ग्रेसका सांसदले फ्लोर क्रस गर्दा एमालेकी रुक्मिणी कोइरालाले मौका पाइन्। कोइराला 5086 मतसहित विजयी हुँदा माओवादीकी चम्पा कार्कीले भने 4922 मत पाइन्। गठबन्धनलाई 94 मत भार कम पर्यो। एमालेकी कोइरालालाई जिताउन स्थानीय तहमा सत्ता गठबन्धनका 17 जना जनप्रतिनिधि र प्रदेशमा 3 जना सांसदले फ्लोर क्रस गरेका छन्। यस्तै कोशीबाट अन्य क्लस्टरमा भने काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलाले बाजी मारेका छन्। दुई पटक संसद छिर्नबाट जनताले अस्वीकृत गरेका सिटौलाको राष्ट्रिय सभा अध्यक्ष बन्ने सपना पुरा हुने लगभग निश्चित छ। सुरुमा एमाले जितेको घटनाले झस्किएका सिटौलालाई राष्ट्रिय सभाको मतगणनामा राप्रपाका उद्धव पौडेलले जितेका थिए अथवा अग्रता लिएका थिए, जसको तनावले सिटौलाले मतगणना स्थल नै छाडेका थिए। तर स्थानीय तहतर्फको मतगणनाले सिटौलालाई राहत दियो। यसो हुँदा सत्ता गठबन्धनका दुई सांसदले फ्लोर क्रस गरेका छन्। अन्तत सिटौलाले गठबन्धनको साथ जोगाए। यद्यपि फ्लोर क्रसको अवस्था हेर्दा शेखर कोइरालाका सांसदले एमालेप्रति सदाशयता देखाएको बुझ्न कठिन छैन। यो पूर्वानुमान नै थियो कि त शेखरको पक्षले फ्लोर क्रस गर्ने कि त सिटौलाको राष्ट्रिय सभा अध्यक्ष भारी पर्ने डरले माओवादीले नै विकल्प रोज्ने विश्लेषणहरू थिए। यहीँबाट उत्साहित राप्रपा र एमाले क्लस्टर मिलाएरै उम्मेद्वार उठाए भने निर्वाचनको मुखमै आएपछि सहकार्य गर्ने सहमति पनि गरे। यसले सिटौलाको पनि सातो नै गयो। त्यही जोखिमलाई प्रयोग गर्दै डाक्टर शेखर कोइरालाले कोइराला निवास विराटनगरमा चियापान गरेर आफ्नो शक्ति सुदृढीकरणमा प्रयोग गरे, जहाँ सिटौला पक्ष छाडेर आफ्नो गुटमा आएका महामन्त्री गगन थापादेखि देउवाकै केही नेतालाई समेत उनले कोइराला निवासमा भेला पारे। यसले दिने सन्देश निकै अर्थपूर्ण रहने चर्चाका बीच सभापति शेरबहादुर देउवा गुट नै छाड्ने बालकृष्ण खाँडको कदमले काङ्ग्रेसभित्रै र गठबन्धनमा हलचल नै थियो। हुन पनि कोइरालाले गौशालामा गोप्य बैठक नै राखेर काङ्ग्रेस संसदीय दलको नेता फेर्ने, त्यो नसके सरकार ढाल्ने र त्यो पनि नसके गृहमन्त्री फेर्ने योजना बनाएको खबर बाहिरिएको थियो। यही कारण आरजु राणा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्दा कोशीमा कोइरालाले आफू काङ्ग्रेसमा विद्रोह नगर्ने तर माओवादीभन्दा एमाले आफ्नो नजिक रहेको दोहोरो सन्देश निर्वाचन परिणाम मार्फत दिएका छन्। यसै सन्दर्भमा के आफैलाई धोका दिने सिटौलालाई माओवादीले राष्ट्रिय सभा अध्यक्ष बनाउन सहयोग गर्ला? किन एमालेका लागि राप्रपा र काङ्ग्रेसका लागि एमाले प्रयोगका अस्त्र मात्रै बने? के यसले गठबन्धनमा देखिन सक्ने सम्भावित गडबडीलाई बल पुर्याएको हो? के विद्रोह नै गरेर गठबन्धन फुटाउन सक्ने हैसियतमा शेखर छन् वा एमालेको त्यो हैसियत छ? के काङ्ग्रेसमा कोशी भारी हुन थालेको हो? धोका दिएको सिटौलाले कि कोइरालाले? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खुसी मनाऊ कि दुःख दोधारमा छन्। राष्ट्रिय सभामा अब नेकपा माओवादी केन्द्र सबैभन्दा ठुलो पार्टी बनेको छ। आज 19 सिटका लागि भएको चुनावमा माओवादी केन्द्रका 5 उम्मेद्वार निर्वाचित भएका छन्। माओवादीबाट हाल राष्ट्रिय सभामा उपाध्यक्षसहित 15 जना छन्। 3 जना फागुन 20मा बिदा हुँदैछन् भने आज थप 5 जना निर्वाचित भएकाले राष्ट्रिय सभामा माओवादी केन्द्रका 17 सांसद, माओवादी केन्द्र 17 सांसदसहित सबैभन्दा ठुलो दल भएको हो। खुसी मनाऊ, यतिका गठबन्धन हुँदा समेत हुनुपर्ने कस्तो, हार्नुपर्ने कस्तो गठबन्धन भन्ने प्रश्न पेचिलो बनेको छ। अब भोलिका दिनमा आफ्नै नेता कार्यकर्ताले तपाईँ प्रधानमन्त्री हुन माओवादीले सबै गुमाउनु पर्ने हो भन्ने प्रश्न पेचिलो बनाउनेछन्। कोशीमा यसअघि पनि प्रयोगको अस्त्र भएको माओवादीले फेरि धोका खानुपर्ने प्रश्न उठ्नेछ। गत निर्वाचनमै पनि काङ्ग्रेस माओवादी जति नैतिक हुन नसकेको र यसै पनि प्रश्न छ, जहाँ प्रधानमन्त्री स्वीकार्न पनि प्रचण्डले एमाले नै रोजेपछि मात्रै काङ्ग्रेस बाध्य बनेको हो। यो सन्दर्भमा अब पनि चिसै पानीले नुहाउने हो। काङ्ग्रेसले जे गरे पनि सभापति शेरबहादुर देउवाको मन्द हाँसोमै भुलिने हो। विद्रोह गरेर दबाब पनि बढाउने अनि गठबन्धन बलियो बनाउँछु भन्ने देउवाको दोहोरो रणनीति सही रहनुपर्ने हो। यी यावत प्रश्न उनीमाथि तीर जसरी तैसिएका छन्। तर उनीसँग एमालेसँगै मिसिएर सरकार परिवर्तन गरिहाल्न सक्ने विकल्प पनि छैन। एमालेलाई जिरो नबनाउने भन्दै त्यसको प्रयास भए पनि माधव कुमार नेपालको कारण त्यो सम्भव भएन। अब अहिले एमाले पाएको सिट त्यही जिरो नबनाउने रणनीति हो भन्ने लाज पचाउन पनि भएन। जबकि काङ्ग्रेसभित्र त हामी गठबन्धनमा इमान्दार छौँ, कसैले चाहेर गठबन्धन फुट्दैन, यही गठबन्धनले दिएको अवसरमा भाग माग्दै यसैको विरुद्ध जान कोइरालालाई नैतिकताले दिँदैन भन्ने चिप्लो बहाना बाँकी नै छ।
नेकपा एमालेको इतिहास हेर्दाखेरि, खास गरी ओलीको इतिहास हेर्दा ओलीसँग विश्वास गरेर काङ्ग्रेसले हाम फालिहाल्नु पर्छ भन्ने पक्षमा म छैन र ओलीको जालमा काङ्ग्रेस फस्नु हुँदैन भन्छु म चाहिँ। आएका चाहिँ मतलब जल्ला बल्ला समस्याहरू भन्नुहोस्, मागहरू भन्नुहोस्, एजेन्डाहरू भन्नुहोस्, भ्रष्टाचार पहिलो हो, सुशासन, रोजगारी, न्याय क्षेत्रमा देखिएको दोहोरो मापदण्ड, यी कुराहरूको अन्त्यको लागि चाहिँ हामीले एमालेसँग सहकार्य गर्दा नि जोसँग सहकार्य गर्दा पनि यी एजेन्डाहरूमा सहकार्य गर्ने हो।
हो।
अब त्यो सन्दर्भमा नेकपा एमाले समाधानको हिसाबमा अगाडि आउँछ भन्ने जस्तो मलाई लाग्दैन। एमालेको चाल अहिले भएको गठबन्धनलाई तोड्ने र सत्तामा कुनै न कुनै रूपमा आफू सहभागी हुने, चाहे त्यो काङ्ग्रेससँग मिलेर होस् अथवा माओवादीसँग मिलेर होस्, तर दीर्घकालीन सम्झौता र सहकार्य चाहिँ एमालेसँग अरू पार्टीहरूको हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एमालेको विश्वास गर्ने आधारहरू छैन। यस्ता प्रस्तावहरू सुशील कोइरालालाई राष्ट्रपति दिन्छु भन्नेदेखि लिएर इतिहासमा धेरै चाहिँ मतलब सहमति र वचनहरू नेकपा एमाले तोडेको छ। त्यसैले अहिले झट्टै विश्वास गरेर काङ्ग्रेस एमालेसँग सम्झौता गर्छ जस्तो मलाई लाग्दैन पनि।
अर्थात् प्रधानमन्त्री प्रचण्डलाई प्रयोग गरेर लिनुसम्मको फाइदा लिएको नेपाली काङ्ग्रेसले उनै प्रचण्डलाई लात हान्ने मिसनमा अघि बढेको छ। शरणार्थी प्रकरणमा प्रचण्डकै आशीर्वादले जोगिएकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू ओलीको बारदलीमा पुगिसकेकी छिन्। खास गरी काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षको चपेटामा सरकार पर्ने देखिएको छ। हुन त एमाले प्रचण्डको धोका दिएदेखि नै उनको सरकार ढाल्न हरसम्भव प्रयास गरेकै हो। त्यसका लागि देउवालाई प्रधानमन्त्रीकै अफर दिएर भए पनि उनलाई फकाउन लागेको थियो। तर गठबन्धन 5 वर्ष जाने देउवाको अडानले दुई ठुला पार्टी मिल्ने सम्भावना कमजोर हुँदै गएको थियो। तर पार्टीभित्र पहिल्यैदेखि प्रचण्डको नेतृत्वमा सरकार बनेको देख्न नचाहेका कोइराला पक्षको थप दबावले आरजूलाई बारदली पुर्याइसकेको छ। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलको हावा खाएका बालकृष्ण खाँड छुटेपछि इतर पक्षको पल्ला भारी हुने गरेका गतिविधिमा सक्रिय बनेपछि झस्किएको संस्थापन पक्ष नै आफैले सक्रियता नबढाए कोइराला सफल हुने डरमा छ, जसमा कोशीको दृश्यले अझ दबाव थप्दा देउवाले सेफ ल्यान्डिङ चाहिरहेका छन्। यसो हुँदा उनी प्रचण्डभन्दा बढी ओलीसँग सुरक्षित देख्छन्, किनभने कोशीमा पार्टीको निर्देशन विपरीत ओलीसँग मिलेर कोइरालाले सरकार बनाएपछि मौका पाएका कोइरालाले जे पनि गर्न सक्ने भएमा, यो सरकार बनाउने मौका पाए भने उनी जसरी पनि अगाडि बढ्न सक्छन् भन्ने भएमा देउवा छन्। ओलीसँग शेखर नजिकिनुभन्दा पार्टी नै ओलीको पक्षमा उतारेर आफू सुरक्षित बाटो अपनाउने मनसायमा देउवा नहोलान् भन्न सकिँदैन। भएन यही दृश्य देखाएर गठबन्धन कायम राख्ने तर प्रचण्ड आफैले नेतृत्व छोड्ने अवस्था आए पनि देउवालाई केही हानि छैन। जहाँ पहिल्यैदेखि काङ्ग्रेससँग मिल्न तयार रहेको एमाले अहिले पनि त्यसबारेमा सकारात्मक रहेछ। संविधान रक्षाका सवालमा एमाले र काङ्ग्रेस भाइ भाइ भएको र त्यही मुद्दा देखाएर मिल्न सकिने नेताहरू बताउँछन् र सरकारमा जाने, सरकारको यो गठबन्धन फुटाउन खोज्ने, यी त एउटा वेटिङ गभर्मेन्टको रूपमा आफ्नो लोकतान्त्रिक अभ्यास भएको, प्रजातान्त्रिक यो कार्य भएको एमालेका नेताहरूको भनाइ छ।
अरूले उभ्याइदिएर खडा भएको एक किसिमको मुखिया सरकार हो। यो उभिएको अर्काले उभ्याइदिएको सरकारको खुट्टा जसले अलिकति तानिदिन्छ त्यति बेला खतराको खस्छ। त्यो अवस्थाको सरकारलाई 5 वर्ष जान्छ, 84सम्मै हो भनेर मतलब चाहिँ हामीले ढुक्कका साथ भन्ने कुरा हुँदैन। त्यसमाथि पनि we are the waiting in government force, होइन। त्यसो हुँदा हामीले यो सरकार जान्छ के रहिरहन्छ, स्थायित्व भयो, सबै चिज भयो भनेर भन्ने कुरा पनि हुँदैन। लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गरेर राजनीतिक स्थायित्व दियौँ भन्ने कुराका लागि हामी काङ्ग्रेससित सहकार्य गरेर जान पनि तयार हौँ। केही समय व्यवस्था विरुद्धमा आवाज उठाउन खोज्ने, यही अहिले धमिलो पानी भयो, अब यहाँ म माछा मार्छु भनेर आउने कुरा आउँदा हामी एक ठाउँमा हुन्छौँ। संविधान लिएर आउने कुरामा, यो व्यवस्था स्थापित गर्ने कुरामा, यो व्यवस्थाकै माध्यमबाट अब लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन, यसकै माध्यमबाट अगाडि जानुपर्छ भनेर आज होइन नि, हामीले 34 वर्ष अगाडि हाम्रो सर्रे अब्बास सिराको चाहिँ तपाईँ 2046 सालको भदौमा भएको नेकपा मालेको त्यतिखेर एमाले पनि भएको थिएन, मालेको महाधिवेशनबाट पारित गरेको नीति हो हाम्रो।
यो एकातर्फको प्रश्न भयो। अर्को प्रश्न छ, यस्तो अप्ठ्यारो अवस्थामा सिटौलाको राष्ट्रिय सभा अध्यक्षमा जुन सपना छ त्यसमा बाधा पर्दैन? प्रचण्डले नै ओली फकाउन लागि परे के हुन्छ? त्यसमध्ये दोस्रो उत्तर त राष्ट्रिय सभामा भाग दिने भनेर ओलीलाई बिच्क्याउन प्रचण्डलाई बाध्य पार्दै काङ्ग्रेसले उत्पन्न गरेको अवस्थाले दिइसकेको छ। जहाँसम्म सिटौलाको कुरा छ, उनी देउवाको भन्दा प्रचण्डकै प्रिय हुन्। उनले माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन खोजेको जुन काम गरेका थिए त्यो गुणको भार जाबो एकजना राष्ट्रिय सभा सदस्य नहुने विश्लेषकहरू बताउँछन्। आफू प्रधानमन्त्री बन्नका लागि राष्ट्रपतिदेखि कोशीको मुख्यमन्त्रीसम्म त्यागेका उनी एउटा सिट नपाउनुलाई मुद्दा बनाउने बाटोमा देखिँदैनन्। सबैभन्दा ठुलो कुरो त भूराजनीतिक प्रभाव नै प्रचण्ड विद्रोही हुने खालको धरातल बनाउनतर्फ पर्याप्त नभएको धेरैको बुझाइ छ। यसको अर्थ प्रचण्डले यी सबै पचाएर बरु देउवालाई नै पालो दिएर भए पनि गठबन्धन कायम राख्ने लचकता नै देखाउने सम्भावना बलियो छ। यसै पनि प्रतिपक्षी र व्यवस्था विरोधी सम्मले फागुनलाई आन्दोलनको महिना बनाउने रणनीतिमा छन्। मधेसबाट सडक तात्न सुरु गर्दा बढ्दै जाने आन्दोलनले ओलीले चाहे जस्तै मध्यावधिकै बाटो तय गर्ने त होइन भन्ने प्रश्न छ। अर्कातर्फ माघ 22 गते बोलाइएको संसदलाई प्रयोग गर्ने बाटोमा एमाले त छँदैछ। यसको अर्थ सडक र सदनमा एकैचोटि दबावमा पर्ने बाटोमा प्रचण्ड छन्। यी सबैबाट पार पनि पाइने तथा गठबन्धन पनि जोगिने, देउवालाई नेतृत्व दिएर बोली बन्द गर्ने बाटोमै प्रचण्ड देखिन सक्छन्। यता राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान पनि प्रचण्ड दलदलकै अवस्थामा रहँदा लचक हुने बाहेक विकल्प नभएको तर्क गर्छन्। यो खालको स्थिति जसरी देखिरहेको छ, यो स्थिति चाहिँ वास्तवमा प्रचण्डका लागि धेरै नै गाह्रो छ। उनी चेपुवामा परे पनि बाहिर निक्लिहाल्न सक्ने अवस्था चाहिँ नरहेको स्थिति छ भनेर उनी भन्छन्। यसको अर्थ एमालेलाई पनि थाहा छ यसलाई कतिसम्म प्रहार गर्न सकिन्छ भनेर र कतिसम्म यो गठबन्धन बलियो छ भन्ने कुरा चाहिँ एमालेलाई पनि प्रश्न छ, त्यसमा शेखर कोइराला पनि प्रश्न छन् र यो गठबन्धन छोडेर हिँडिहाल्न सक्ने अवस्थामा देउवा पनि छैनन्, त्यो बाध्यता उनलाई पनि छ देशी विदेशी शक्तिको, र प्रचण्डलाई पनि छ। त्यो भएको भएर प्रचण्ड हेर्ने, बस्ने र गठबन्धन कायम राख्ने त्योभन्दा माथि जान सक्ने अवस्था छैन भनेर विश्लेषकहरूको भनाइ छ।
प्रदेश एकमा जे सिनारियो बिग्रियो त्योभन्दा त्यो जेलाई जे कुरालाई माओवादीले लस मान्नुपर्ने हुनसक्छ त्योभन्दा ठुलो गेन त शान्ति प्रक्रियामा आएर अहिले सत्ता खान पाएको छ, मस्ती गर्न पाएको छ। त्यो सबै गेन त गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, के अरे गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद सिटौलाहरूले डिजाइन गरेको हो नि त।
कृष्णप्रसाद सिटौला।
उनीहरू त त्यसको त आर्किटेक्ट हो नि त, त्यसको त उनीहरूले अर्केस्ट्रेट गरेको हो नि त त्यो होल कुरा। त्यसले गर्दा त्यो गुण तिर्नुपर्ने परिस्थिति बन्छ होला जस्तो लाग्छ मलाई। हुन त अब सिटौलाले खासै त्यस्तो अहिले उसको ऊ यति कमजोर भइसकेको छ कि उसले खासै प्रोसेसमा कुनै डिरेलिङ गर्न सक्ने उसको पावर त छैन। उसलाई बाइपास गरेर, डिनाइ गरेर, डिसमिस गरेर जान पनि सक्छ, तर किन गर्ने भन्ने पनि हुनसक्छ नि। यो गठबन्धन निर्माणको एउटा मिसन, यसको एउटा धेरै कामहरू थियो, त्योमध्ये एउटा मिसन के थियो भने एमालेलाई सत्ताबाट बाहिर राख्नु पनि एउटा यसको मिसन थियो। त्यो मिसन चाहिँ आन्तरिक र बाह्य धेरै शक्तिहरूको त्यसमा चाहिँ तपाईँको गठजोड थियो। भनेपछि त्यही भएर मात्रै हो एमाले यो सरकारमाथि प्रहार नगरेको, होइन भने कङ्ग्रेसभित्र यदि अहिले नै सिधाका सिधा कङ्ग्रेसभित्रको शेखर गगनको खेमालाई उसले वा कुनै पनि एउटा पात्रलाई एमाले प्रधानमन्त्रीको रूपमा अगाडि बढायो भने गठबन्धन त अहिले नै टुट्छ नि त। तर ऊ त्यो हदसम्म ऊ प्रहार किन गरिरहेको छ भने किनभने यसको ठुलो एउटा एलायन्स छ कि एउटा जियोपोलिटिकल पनि यसमा ठुलो कम्प्लिकेटेड एलायन्स छ।
छ
त्यो कुरा गरेको हुनाले उसले त्यो भएको हुनाले उसले त्यसमा चाहिँ तपाईँको त्यो लेभलसम्म ऊ प्रहार गर्न अहिले गइराखेको छैन।
हैसियतमा छैन।
भनेपछि त्यो सबै सिनारियो हेर्दाखेरि यो जियोपोलिटिकल रिलेसन्सहरूदेखि लिएर यो प्रचण्डको म्यानुभरिङमा प्रचण्डको जुन अहिले प्ले भइरहेछ, म्यानुभरिङ गरिरहेछ, त्यहाँ प्रचण्डले चाहिँ कुनै लक्ष्मण रेखा जुन तोकिदिएको हुन्छ उसलाई शक्तिहरूले, त्यो लक्ष्मण रेखा नागेर चाहिँ ऊ चाहिँ हिजोको जस्तो क्रान्तिकारी बन्न गयो भनेदेखि त त्यसपछि उसको सत्ता त एकछिन, उसको सरकार एकछिन पनि रहँदैन। तर लक्ष्मण रेखाभित्रै बस्यो भने उसको सरकार शक्तिहरूको कारणले चाहिँ उसको सरकार सङ्कटमा जाँदैन। तर जनतालाई फेरि डेलिभरी दिन सकेन भने त्यहाँबाट फेरि अर्को सङ्कट खडा हुन्छ, जनताको असन्तुष्टि।
यसको अर्थ प्रष्ट हुनुपर्छ। अहिले देखिएको केही गतिविधि देशी र विदेशी शक्तिले बनाएको गठबन्धनलाई भेदन गर्न पर्याप्त छैन। त्यो दुस्साहस गरेर विदेशीसँग अझै दरार ल्याउने बाटोमा ओली पनि छैनन्। अर्थात् उनलाई यो गठबन्धनको धरातलको बलियोपना थाहा छ भने त्यसलाई लरो तरो तरिकाबाट ढाल्न नसकिनेमा उनी प्रष्ट छन्, अर्थात् एमाले प्रष्ट छ। फलत आक्कल झुक्कल यस्ता देखिएका पछिल्ला गतिविधि उही प्रजातान्त्रिक अभ्यास र एमाले पनि छ है भन्ने देखाउनु मात्र हो। त्यो बाहेक अर्को बाटो भनेको जनतामा देखिएकै निराशालाई बोक्ने भए पनि त्यो समेत विकसित अवस्थामा रहेको छैन। त्यो बाहेक पार्टीभित्रैबाट देउवामाथि प्रहार हुन थालेपछि दबावमा परेका उनलाई प्रचण्ड भन्दा पनि आफ्नै माया गर्न लाग्लान् कि भन्ने त्यो अवस्था पनि छ, त्यो आशा पनि हो। आफूलाई सङ्कट पर्दा सत्ता राजनीति जता पनि उलटपुलट पार्न सक्ने चरित्रका शीर्ष नेताहरूले जुनसुकै बेला पनि त्यो निर्णय लिन सक्छन् भन्ने एउटा कुरा हो। तर कोशीमा शेखरको विद्रोहपछि कुनै पनि हालतमा गठबन्धनमा बनेको सहमति नछाड्ने चिरकटोमा शेखर र देउवा दुवैको हस्ताक्षर छ। यो अवस्थामा शेखरले संसदीय दलको नेता फेर्न प्रयास गरेर देउवालाई धोका दिन्छन् वा देउवाले सरकारकै नेतृत्व फेरेर प्रचण्डलाई धोका दिन्छन्? यही प्रश्न अहिले उब्जिए पनि अहिलेको गठबन्धन बनाएको शक्तिले उनीहरूलाई फुत्कन दिन सक्ने अवस्था छैन, जुन कोइरालाले पनि बुझेका छन्। भने प्रतिप्रहार भइहाल्न नसक्ने अवस्थाले मात्रै उनी शक्ति आर्जनमा लागेका छन्। अर्थात् अहिले उनले गर्न खोजेको भनेको यो शक्ति आर्जन मात्रै हो, यसले सत्ता ढाल्छ भन्नेमा उनलाई छैन। एमाले प्रयोग गरेर शक्ति आर्जन गर्ने हो। जहाँ कोशीमा काङ्ग्रेसको शक्ति सिफ्ट हुने चर्चाका बीच कोइरालाहरू एक हुनुपर्ने मानसिकतामा सन्तान नेताहरू समेत पुगेका छन्। अर्थात् देउवा विरुद्धको शक्ति आर्जनको अवस्था यही हो र यति बेला शक्ति आर्जन गर्नुपर्छ भन्नेमा शेखर कोइराला पुगेका छन्। त्यसका लागि एमाले जस्ता शक्तिहरू प्रयोग गर्दै गर्दा त्यसले सत्ता ढल्छ भन्नेमा उनी पनि विश्वस्त छैनन्। तर अब शक्ति एकीकृत हुँदैछ भन्ने उनको विश्वास छ। त्यो कुरा चाहिँ कोइरालाका छोराछोरीहरू जो छन् उनीहरू हामी एक हुनुपर्छ है भनेर जसरी अगाडि आइरहेका छन् त्यसले पनि सङ्केत गरिरहेको छ।
एक ठाउँमा उभिनु पर्यो। म उहाँहरूलाई नै सपोर्ट गर्छु, दुई मध्ये एक जो भए पनि उहाँहरूलाई नै सपोर्ट गर्छु।
दुई मध्ये एक जो भए पनि।
उहाँहरू दुईजना मिल्नु पर्यो र शशाङ्कले पनि यो जालमा फस्नु भएन, कसैको जालमा होइन, मिलाउनु पर्यो र हामी एक हुनैपर्छ। हामी तिनजना एक हुनुपर्छ, एक भएर एउटा स्वरमा हामी बोल्नुपर्छ, मिटिङ रेगुलर हुनुपर्छ, भेटघाट रेगुलर हुनुपर्छ। अब त मिटिङै छैन, रेगुलर भेटघाटै छैन, अब के गर्ने?
समग्रमा बुझ्दा तत्काल यस्तो केही उथलपुथल हुने अवस्था नभए पनि प्रचण्डमाथि कोइरालाले एकचोटि प्रहार गरेका छन्, जसको चोट देउवामा पुग्नुपर्ने उनको अपेक्षा रहँदा यसैको फाइदा ओलीले पनि उठाएका हुन्। जहाँ गुटको लडाईँको मार भने सत्ताकै लागि प्रचण्डको टाउकामा परिरहेको छ। उनी ब्याग भए पनि काङ्ग्रेसकै भागमा दुध पोखिने अवस्था छ, जसले चेपुवामा परेका प्रचण्डलाई निरीह बन्नु बाहेक अन्य उपाय नहुँदा यो कहिलेसम्म चल्छ त्यो भने यो गठबन्धन बनाएको शक्तिसँग अब मैले नसक्ने भए जे गर्नु छ गर्नुहोस् भन्ने आँट उनले कहिले गर्छन् भन्नेमा निर्भर रहेको छ। अथवा तपाईँको गुट गर्नुहोस्, गुट व्यवस्थापन तपाईँको काम हो देउवाजी, होइन भने आफ्नो बाटो लागौँ भन्ने उनले आँट कहिले गर्छन् तहिलेसम्म देखिएको छ। यद्यपि त्यो आँट गर्न पनि त्यति सजिलो किन छैन भने आजको दिनमा सत्ताबाट बाहिरिएपछि फेरि सत्तारोहण माओवादीका लागि त्यति सहज छैन। यही कारण चिसै पानीमा नुहाउनु पर्ने बाध्यतामा माओवादी देखिन्छ। हवस् त, एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु।
नमस्कार,